एक्सरेमै थियौँ। एक्सरेमा हामीले के कुरा गर्दै थियौँ भन्दा भाइ बहिनीहरू, मैले जस्ट प्रोपर्टिजकै कुरा मात्र गरेको थिएँ, धेरै कुरा यहाँ गरिसकेका थिएन। एक्सरेको प्रोपर्टीमा एकचोटि सर रिकल गरौँ त। एक्सरेको प्रोपर्टीलाई सर रिकल गर्दाखेरि एक्सरे के हो? Electromagnetic wave of short wavelength, short wavelength having wavelength 0.1 angstrom। यसमा कति भन्ने त? यसमा वेभलेन्थ 0.1 एङ्स्ट्रोनदेखि झन्डै झन्डै 100 एङ्स्ट्रोनको रेन्जमा भएका वेभलेन्थ भएका इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामी एक्सरे भन्यौँ भाइ बहिनीहरू।
100।
त्यसो भए अब यहाँबाट के बुझ्ने भन्दा प्रोपर्टीमा सर मैले अघिल्लो क्लास बुझाइसकेका भएर सर एकचोटि फास्टमा सर रिकल गराउँछु हेर। अनि electromagnetic wave of short wavelength, X-ray ionizes the gas। यसमा not deflected by केले डिफ्लेक्ट गराउँदैन? Not deflected by
Electric and
E and B, electric field र म्याग्नेटिक फिल्ड। अर्को यसमा जान्नुपर्ने पोइन्ट भनेको not deflected, यसमा स्पिड के हुन्छ? स्पिड सी हुन्छ। एक्सरेको स्पिड के हुन्छ? सी हुन्छ। अनि यसमा के हुन्छ भन्दा ionizes the gas through which it pass, ionizes the gas through which it pass, through which ionizes the gas through which it pass। यो जेबाट पास हुन्छ त्यो पास हुने ग्यासलाई आयोनाइज गराउँछ। अनि यसको सुन न, आयोनाइजिङ पावरको कुरा नि पेनिट्रेटिङ पावर हाई छ हेर। अनि पेनिट्रेटिङ पावर एक्सरेको हाई त छ भन्नुभन्दा पनि तिमीहरूले अब यसलाई के बुझ्ने भन्दा अर्डरमा बुझ भनेर मैले सिकाएको थिएँ। पेनिट्रेटिङ पावर हाई भनेपछि आयोनाइजिङ पावरको कुरा के थियो रे भाइ पनि एकचोटि सर र रिकल गर। आयोनाइजिङ पावर सबसे बढी कुनको?
Alpha.
Alpha, बिटा अनि एक्सरे, फाइनल्ली गामा। आयोनाइजिङ पावरको अर्डर यसरी हुन्छ। अनि पेनिट्रेटिङ पावरको अर्डरमा फेरि के भन्न भनेको थिएँ मैले? गामा, एक्सरे, ठक्क रिभर्स है, एक्सरे अनि बिटा त्यसपछि अल्फा हुन्छ भने यो दुईटा सिक्वेन्स चाहिँ जानिराख है। यो गर्न सकिहाल्छौ। अब यो कुरा आइसकेपछि हामीले यसमा अरू के पनि डिस्कस गरेका थियौँ भन्दा भाइ बहिनीहरू, पेनिट्रेटिङ पावर, आयोनाइजिङ पावरको कुरा गऱ्यौँ। अनि यसमा एक्सरे हाइड्रोजन एटमले प्रड्युस गर्दैन, किन? एच एटमबाट नो एक्सरे, किन? No x-ray. Important point छ भनेको थिएँ मैले, किन? यसको reason energy levels are,
Energy level close to each other.
Close to each other.
energy लेभल्सहरू के छन् रे भाइ बहिनी? Levels are
Close to each
close छन्। अनि राडारमा युज हुँदैन, किन?
Because they are मतलब Penetrate गरिदिन्छ।
other.
राडारमा युज हुँदैन, किन हुँदैन राडारमा?
Because it don't reflect. Reflect हुँदैन त्यही भएर।
Negative.
Because they are not reflected by sun.
Not reflected by target, important point हो कि सोधा हुन्छ। Not reflected by target भनेको थिएँ। अर्को पोइन्ट मैले यहाँ के पनि सिकाएको थिएँ भन्दा तिमीहरू एक्सरेमा अर्को जान्नुपर्ने पोइन्ट के थियो अरे भाइ भने एक्सरेको?
प्रिज्म र लेन्समा डेभिएट हुँदैन।
अब यस डेभिएट हुँदैन, not deviated by prism and lens, not deviated by lens and prism। अनि यसले फोटोग्राफिक प्लेटलाई एफेक्ट गर्छ, affect the photographic effect,
Plate, photographic plate.
affect the photographic plate, affect the photographic plate, photographic plate है के बाबु।
Sir, यो पोइन्ट बुझाइदिनु न, affect photographic plate. यो वाला पोइन्ट बुझाइदिनु न, एफेक्ट the photographic plate वाला।
अनि त्यहीबाट त फोटो खिच्न सक्यौ नि कान्छा। जस्तै एक्सरे लिनु भनेको त तिमीले पछि हेर्ने भनेको फोटो होइन र?
यस सर। हो।
त्यही पोइन्ट हो। अनि बेस्ट एब्जर्भर अफ एक्सरे भन्यो भने कुन मेटेरियल हो बेस्ट? यो पनि अर्को सोध्न सक्ने पोइन्ट। एब्जर्प्सनको कुरा त मैले पछि यहाँ सिकाउँछु तिमीहरूलाई, एब्जर्ब इन्टेन्सिटी कुरा। बेस्ट एब्जर्भर अफ एक्सरे,
प्लेट।
एक्सरेको बेस्ट एब्जर्भर के हुन्छ? Best absorber of X-ray lead, lead है।
लिडको भनेको यस्तो हुन्छ, लिडका धेरै कुराहरू जान लिडमा अहिले लिडका के के जान भन्दा लिडमा एउटै पोइन्ट यहीँबाट जान त लिडमा युज हुने पोइन्ट एभ्री रेडियो एक्टिभ सब्सटेन्सको इन प्रोडक्ट के हो? End product of every radioactive, पछि म रेडियो एक्टिभिटीमा पढाउँला। रेडियो एक्टिभ सब्सटेन्स जुनसुकै रेडियो एक्टिभ सब्सटेन्सको इन प्रोडक्ट एक्सरे हुन्छ। जस्तो अब आइरनहरूमा हिट एब्जर्ब हुन्छ, कपरहरूमा इभल्भ हुन्छ, तर यसमा के हुन्छ भनेको थोम्सन कोफिसिएन्ट आइरनहरूको पोजिटिभ, लिड अनि कपरहरूको नेगेटिभ। तर लिडको कति भन्छ थोम्सन कोफिसिएन्ट?
0।
0। यो जान है, थोम्सन कोफिसिएन्ट त पछि मैले थर्मो इलेक्ट्रिसिटीमा पढाउँला। यसको थोम्सन कोफिसिएन्ट निल 0, यी टर्म एकदमै जानिराख्नु पऱ्यो क्या अहिले। अनि अर्को एक्सरेको अर्को पोइन्ट के आयो? बेस्ट एब्जर्ब, यसमा लिडको best absorber of X-ray. यति कुरा लिडमा आउने कुराहरू जान है भाइ बहिनी, यो लिडमा अहिले जानिराख्ने, लिडको बारेमा इक्वेसन सोधिराख्ने पोइन्ट हो।
Sir.
Lead भनेपछि यति तिनवटा कुराहरू माइन्डमा सेट गरिहाल। कुरा बुझ्यौ भाइ बहिनी? यति कुरा बुझ्यौ कि बुझेनौ?
सर, कपरमा के भन्नुभयो? त्यो हिट चाहिँ त्यसले चाहिँ एमिट गर्छ।
सर, स्लाइड एकछिन अगाडि गर्नु न।
ए होइन, त्यो पखान, त्यो अहिले थर्मो इलेक्ट्रिसिटीमा डिस्कसनलाई अहिले बुझ्दैन तिमीहरूले। हिट एब्जर्ब र इभल्भ भन्ने कुरा थम्सन कोफिसिएन्ट भन्ने छ क्या, यो त भइसकेको कुरा हो नि।
सर, स्लाइड एकछिन अगाडि।
अब यति पोइन्टहरू थम्सन कोफिसिएन्टमा म पछि पढाउँछु थर्मो इलेक्ट्रिसिटीमा। अनि अब यहाँनिर अनि एक्सरे कसले डिस्कभर गर्यो यो पनि अर्को जान्नुपर्ने।
Courant.
X-ray डिस्कभरीको क्रेडिट कसलाई जान्छ?
Roentgen. Roentgen.
Dragon.
कसले रे एक्सरे डिस्कभरी गरेको?
William Roy.
Roentgen.
Ranjan भनेर त कहिलेकाहीँ झुक्काइदिन्छ भाइ बहिनी, अल्मलाइदिन्छ। तिमीलाई अब विलियम कोनार्ड मात्र राखिदिन्छ नाम, अनि के भनिदिन्छौ त फेरि रञ्जन रञ्जन सुनेको ला के हो के हो भनौला। उसको पुरा नाम के हो? डब्लु
Conrad.
Konrad Röntgen.
हो। यो जान है, डब्लु कोनार्ड रञ्जन भनेर पढ्ने, अनि पछि W X-ray was discovered by भनेर विलियम कोनार्ड मात्र राखिदिन्छ। विनर कोनार्ड भनेको उही रञ्जनको पुरा नाम हो क्या। विलियम कोनार्ड रञ्जनले एक्सरे डिस्कभरी गर्यो भन्ने कुरा यति चाहिँ टक्क सेट गरेर पहिला एक्सरेमा। अब एक्सरे प्रोडक्सनको केसमा हामी यहाँ लागौँ है त। एक्सरे यतिमा केही छ भाइ बहिनी तिमीहरूले सोध्नुपर्ने पोइन्ट? छ?
सर.
ल, Production of x-ray भाइ बहिनीहरूलाई सुन है त, सजिलो छ।
Sir.
प्रोडक्सन अफ एक्सरेलाई एकदम सिक्वेन्समै बुझ। सरी ल, आज म बोर्डमा आउनु भएन, सरी, क्लासै अफ गर्न मन लागेन है, त्यही भएर एटलिस्ट एकछिन भयो भने पढौँ भनेर न्यु इयर भने यस्तै त हो नि भाइ बहिनीहरू होइन, साथी हुन्छन्, सर्कल हुन्छ, नै भन्न पनि त्यस्तै हो नि होइन। ल केही छैन। अब सुन न, एक्सरेको केसमा अब तिमीहरूले यहाँनिर के बुझ्नु पर्यो भन्दा एक्सरे प्रोडक्सन के के छ भन्दा सुन न, एउटा modern Coolidge tube, modern Coolidge ट्युबमा के हुन्छ भन्ने कुरा पहिला हामीले बुझौँ है त। मोडर्न पहिला यसको मेकानिजम बुझ, धेरै फिगरको बारेमा, एक्सपेरिमेन्टको बारेमा let us consider अब भन्ने यसरी यहाँ कन्सिडर टार्गेट भन्ने त्यसरी गफ गरेर पढ्ने त होइन। यहाँ तिमीहरूले चाहिने भनेको modern Coolidge tube. Modern Coolidge ट्युबमा अब सुन है भाइ पनि के हुन्छ भन्दा एउटा फिलामेन्ट युज गर्छौँ। फिलामेन्ट युज गर्छौँ मतलब फिलामेन्टले के को काम गर्छ? टार्गेटको काम गर्छ भाइ बहिनीहरू। फिलामेन्टले के को काम गर्छ? टार्गेट। फिलामेन्टले टार्गेटको काम गर्छ भनिसकेपछि अब यस्तो भइदिने भयो क्या भाइ बहिनीहरू। यहाँनिर कुरा के रह्यो भन्दा तिमीले यहाँ बुझ्नुपर्ने फिलामेन्ट, जुन हामी फिलामेन्ट युज गर्छौँ नि होइन, अनि filament यो यसमा सुन यस्तो भइदियो, यो कुनै एउटा टङ्स्टन फिलामेन्ट युज हुन्छ।
Sir, filament त टार्गेट होइन नि।
यो फिलामेन्टलाई लगेर भाइ बहिनी हामी डिसीसँग जोड्छौँ, लो टेन्सन ब्याट्री डिसी। किन डिसीमा जोडेको मैले अहिले एकैछिनमा भन्छु है। यो डिसी भयो। अनि यहाँबाट के हुन्छ भन्दा भाइ बहिनीहरू, यो जुन छ नि फिलामेन्ट, फिलामेन्टबाट हिटिङ इफेक्ट, फिलामेन्टलाई हिट गरेर भाइ बहिनीहरू यहाँबाट पहिला के हुन्छ भन्दा इलेक्ट्रोनहरू इमिट हुन्छन्। पहिला यसको मोडर्न कोलिज ट्युबमा यसको बेसिक के के चाहिन्छ त, बेसिक रिक्वायरमेन्ट, यसमा बेसिक रिक्वायरमेन्ट यो एक्सपेरिमेन्टको लागि बेसिक रिक्वायरमेन्टहरू के के होला थाहा छ नि, के के चाहिन्छ रे? बेसिक रिक्वायरमेन्ट मतलब सोर्स अफ इलेक्ट्रोन। इलेक्ट्रोनको सोर्स केले काम गर्छ? एउटा रिक्वायरमेन्ट भनेको सोर्स अफ इलेक्ट्रोन भाइ बहिनीहरू, सोर्स अफ इलेक्ट्रोन, ती इलेक्ट्रोन गएर नै टार्गेटलाई ठोक्ने हो।
फिलामेन्ट।
सोर्स अफ इलेक्ट्रोन एउटा रिक्वायरमेन्ट छ र अर्को रिक्वायरमेन्ट यसमा के छ? अर्को रिक्वायरमेन्ट अनि सोर्स अफ इलेक्ट्रोनको काम केले गर्छ?
फिलामेन्ट।
फिलामेन्ट। अनि फिलामेन्टमा कुन प्रोसेसबाट यसले इलेक्ट्रोन निकाल्ने हो? कुन इमिसन भनेको थिएँ मैले?
Thermionic.
Thermionic emission, thermionic emission. अहिले म बुझाउँला यसलाई, थर्मायोनिक इमिसन। अर्को रिक्वायरमेन्ट के छ भाइ बहिनी यसको? टार्गेट। टार्गेटको लागि के युज हुन्छ भाइ बहिनी? टार्गेटको लागि
Tungsten.
Molybdenum. Molybdenum भनेको जसको मतलब यसको के हुन्छ? एटमिक हाई है, molybdenum high atomic weight, low melting, high atomic weight and high melting point. त्यसमा अर्को के युज हुन्छ भाइ बहिनी? अझ इलेक्ट्रोन त निकाल्यो नि होइन, इलेक्ट्रोनलाई यत्तिकै त्यहीँ राख्नु पर्यो कि लगेर टार्गेटमा ठोक्नु छ, बम्बार्ड गराउनु छ भाइ बहिनीहरू?
एक्सक्युज मी सर, सर त्यहाँ के लेख्नु भएको छ?
बम्बार्ड गराउनलाई हाई टेन्सन ब्याट्री युज गर्छौँ।
हाई।
के गर्छौँ? High tension, high tension. High टेन्सनले के प्रोभाइड गर्छ? एक्सिलरेटिङ। भाइ बहिनी हाई टेन्सनले के प्रोभाइड गर्छ? Accelerating
potential.
Potential. यति बेसिक रिक्वायरमेन्ट भयो।
सर त्यो
अब यो हुने बित्तिकै मोडर्न कलिज ट्युबको एक्सपेरिमेन्ट।
सर
हजुर,
सर त्यो मोलिब्डेनमको तल के लेख्नु भएको छ? हाई के लेख्नु भएको छ हाई पछि?
high atomic weight and high melting point लेखेँ बाबु।
फेरि बुझिनँ मैले।
सुन, जब यो फिलामेन्ट यहाँ ध्यान देऊ है, थोरै मेकानिजम के छ भन्दा यो फिलामेन्टलाई यहाँनिर हामी low tension battery DC apply गऱ्यौँ, डिसीबाट करेन्ट पास गरेर फिलामेन्टलाई हिट गऱ्यौँ। फिलामेन्टलाई हिट गरेपछि फिलामेन्ट थ्रु अब यहाँनिर यस्तो भइदियो कि भाइ बहिनीहरू, यी इलेक्ट्रोनहरू गएर अब टार्गेटमा यहाँ यता टार्गेट राखिएको छ, जुन टार्गेट एटम छ नि भाइ बहिनीहरू, टार्गेट एटमलाई कन्टिन्युस हिटिङ हुन नदिनको लागि के प्रोभाइड गरिएको छ? के प्रोभाइड गरिएको छ? Cooling system. Cooling सिस्टमको काम केले गर्छ भाइ बहिनीहरू?
वाटरले।
High specific heat capacity cold water supply गरेपछि त्यसलाई कुल गराइयो। जब सुन न, टार्गेटलाई हिट गर्यो, टार्गेट यसो यहाँ जस्तै फिलामेन्टलाई हिट गर्यो, याद हान्नु है, फिलामेन्टलाई हिट गर्यो भनेपछि फिलामेन्टले त क्याथोडको काम गर्यो होइन, यो क्याथोड भयो, यसलाई क्याथोड भन्छौँ भने यसलाई के भन्छौँ हामी? Anti cathode, anti cathode or simply anode. अब सुन, जब थर्मियोनिक इमिसनबाट यसबाट इलेक्ट्रोनहरू निस्के, यहाँबाट इलेक्ट्रोनहरू निस्कने भयो। अब इलेक्ट्रोनहरूलाई यत्तिकै यहीँ राख्नु पर्यो कि चुप्प लाएर यहीँ राख्नु पर्यो कि अब यतातिर मुभ गराउनु छ, टक्क टार्गेटमा लगेर बम्बार्ड गराउनु छ भाइ बहिनीहरू?
बमबार्ड गराउनु।
टार्गेटमा लगेर बम्बार्ड गराउनु छ।
बमबार्ड गराउन।
त्यो बम्बार्ड गर्नको लागि हाई टेन्सन युज गरिन्छ। त्यो भनेको झन्डै 4000 भोल्टदेखि 5000 भोल्टसम्म रेन्जको हाई टेन्सन ब्याट्री युज गर्यौँ।
यो गरेपछि सुन न, अब यति गरेपछि यो भनेको यति लेभलको एक्सिलरेटिङ पोटेन्सियल भन्ने क्या यसलाई एक्सिलरेटिङ, त्यो एक्सिलरेटिङ पोटेन्सियलले गर्दा, त्यो एक्सिलरेटिङ पोटेन्सियलले गर्दा ल पोटेन्सियल यतातिर अप्लाई गराइयो नि, यो डिरेक्सनमा पोटेन्सियल अप्लाई गराइयो भने सुन है भाइ बहिनी मेरो कुरा, यो डिरेक्सनमा पोटेन्सियल अप्लाई गरियो भने अब इलेक्ट्रोनहरू के हुन्छन् त्यो यसमा फिलामेन्टमा निस्केका इलेक्ट्रोनहरू, फिलामेन्टबाट निस्केका इलेक्ट्रोनहरू के हुन थाल्छन्? फिलामेन्टबाट निस्केका इलेक्ट्रोनहरू यत्तिकै चुप लाएर बस्छन् कि अगाडि जान्छन्? अब
अगाडि जान्छन् सर।
अगाडि
खै त अगाडि जाने भयो। अगाडि गएर ड्याङ्ग यहाँनिर यो टार्गेट एटममा कोलाइड हुन पुग्ने भयो भाइ बहिनीहरू। यहाँ गएर ड्याङ्का ड्याङ बम्बार्ड हुन थाल्यो क्या, टार्गेट एटममा बम्बार्ड भयो भनेपछि त अब यसरी बुझ न, त्यो इलेक्ट्रोनले सुन है, हामीलाई थाहा छ नि क्युभी, कुनै पनि क्यु चार्जलाई भी भोल्ट दियो भने यसले कुन पोटेन्सियल इनर्जी जुन क्युबी हुन्छ नि, त्यो क्युबीले गर्दा नै अब यहाँ हाफ काइनेटिक इनर्जी गेन गरेको हो कि होइन भाइ बहिनीहरू? हो हो।
हो सर।
जस्तै यहाँ इलेक्ट्रोनलाई यसरी बुझ न, इलेक्ट्रोनलाई अब हामी के भन्नु पर्यो भन्दा इलेक्ट्रोनलाई जब यहाँबाट बम्बार्ड गराउन यता लगियो, यता लग्न त्यो इलेक्ट्रोनलाई हेर त भी भोल्टको पोटेन्सियल दियो भने उसले गेन गर्ने इनर्जी इभी थियो, भनेपछि 4000देखि 5000सम्म भोल्टको दियो भने त यसले गेन गर्ने इनर्जी कति? 4000 इभी। यति इनर्जी भयो कि भएन हेर त भाइ बहिनीहरू, हो? सुनिरहेको छु मलाई?
हो सर। Yes sir.
ल, यो इनर्जी थोरै हो कि अलि धेरै नै हो?
त्यही नै हो।
धेरै नै हो सर।
धेरै नै हो। यो इनर्जीले गर्दा अब के हुने भयो भन्दा जब यहाँबाट निस्केका इलेक्ट्रोनहरू ड्याङ्का ड्याङ टार्गेटमा गएर ठोकिने भए, कोलाइड हुने भए, टार्गेटमा गएर कोलाइड हुने भए भनिसकेपछि त यहाँ कोलाइड हुने भए, यहाँ फोन गरे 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 केटाहरू, ल ठिक छ, कोलाइड हुने भएपछि त्यहाँबाट के हुने भयो त भाइ बहिनीहरू? त्यहाँबाट के हुने भयो अब?
इमिसन।
एक्स Radiation भयो।
Emission.
अब एक्सरे रेडिएसन प्रड्युस भयो भनेको अब कसरी प्रड्युस भयो भन्ने कुरा त हामी मेकानिजममा डिस्कस गरौँला। एक्सरे रेडिएसन प्रड्युस भयो नि, अब यहाँ त्यसमा यसलाई यहाँ दुईटा कुराको डिस्कस गर्छौँ कि हामी। एउटा इन्टेन्सिटी कन्ट्रोल भन्ने कुरा आउँछ, के आउँछ र एउटा इन्टेन्सिटी कन्ट्रोल। मैले तिमीलाई धेरै पहिलादेखि भन्ने गरेको छु के इन्टेन्सिटीलाई सिम्पली के बुझ भनेको थिएँ नि भाइ बहिनीहरू?
Number.
Number.
Number. Intensity मतलब इन्टेन्सिटी डिटरमाइन्स, इन्टेन्सिटीले के डिटरमाइन गर्छ भन्दा intensity determines the
Number.
Number of X-ray photon.
number of X-ray photon, number of X-ray photon produced per second, X-ray photon produced per second determines the X-ray photon produced per second. अनि यसरी बुझाउ न, यहाँबाट धेरै एक्सरे फोटोन प्रड्युस हुनको लागि, धेरै एक्सरे फोटोन निस्कनको लागि यहाँ गएर ठोक्काउने इलेक्ट्रोनको नम्बर थोरै हुनु पर्ला कि धेरै हुनु पर्ला भाइ बहिनीहरू? यति भन त।
धेरै।
धेरै।
धेरै एक्सरे प्रड्युस गर्न त्यहाँ बम्बार्ड हुने इलेक्ट्रोनको नम्बर के हुनु पर्यो? धेरै एक्सरे प्रड्युस गर्नको लागि, धेरै एक्सरेको लागि, धेरै एक्सरेको लागि त्यहाँ बम्बार्ड हुने इलेक्ट्रोनको नम्बर के हुनु पर्यो?
More electron.
बम्बार्डिङ इलेक्ट्रोन धेरै हुनु पर्यो।
सर यो पनि वान टु वान प्रोसेस हो।
यो वान टु वानै भन्ने त हुँदैन, तर गएर जति धेरैले ड्याङका ड्याङ पिटे त्यति नै धेरै एक्सरे आउने भयो भन्न पाइएन।
जस्तै रेडिएसनमा चेन्ज ल्याउन त एक दुईटाले गएर ठोक्नु र ल 150वटाले ठोक्नुमा त 150वटा बम्बार्ड हुँदाखेरि धेरै आउने भयो कि भएन?
भयो।
बुझौ? त्यसमा यसबाट अब के बुझौँ? धेरै निस्कनलाई नम्बर अफ के हुने भयो? More number of electron, more number of electron, more number of electron should, more number of electron should bombard the target. कुरो बुझौ? Should bombard the, clear छौ? Bombard the target, more number of electron should bombard the target. अनि धेरै इलेक्ट्रोन टार्गेटमा बम्बार्ड हुन यो फिलामेन्टबाट निस्केकै चारवटा छन् भने त चारवटा जाने त हो नि। फिलामेन्टबाट 50वटा निस्के भने कतिवटा जाने भयो इलेक्ट्रोन बम्बार्ड हुन? टार्गेटमा ठोकिन जाने इलेक्ट्रोनको नम्बर धेरै हुन त फिलामेन्टबाट के गर्नु पर्यो? धेरै इलेक्ट्रोन निकाल्नु पर्यो। More electrons should be, अब निकाल्दाखेरि तिन चारवटा मात्र निकाल्दैन अनि धेरै गएर ठोक्यो भन्न पाइएन नि। More electron should be, more electron should be emitted from. भाइ बहिनी कुरा बुझिरहेको छु कि छैन हो भन, यहाँ बोर्ड नभएको फिल भएको छ कि छैन?
ठिकै छ सर।
ल, more electron should be emitted from the filament. अनि फिलामेन्टबाट धेरै इलेक्ट्रोन निकाल्नलाई त्यो फिलामेन्टलाई हल्का हिट गर्ने कि धेरै हिट गर्ने?
धेरै
धेरै।
More heating the filament, more heating the filament, more heating the filament. अनि फिलामेन्टलाई धेरै हिट गर्नलाई त्यो फिलामेन्टमा पास गरेको जुन छ नि करेन्ट, फिलामेन्ट करेन्ट भनेको यो जुन डिसी यहाँ देखाएको थिएँ नि मैले, हेर त, यो जुन डिसी छ यो डिसीबाट फिलामेन्टमा धेरै करेन्ट पास गर्नु पर्यो कि थोरै? जस्तै H equals to I square RT. अनि यो फिलामेन्टलाई अब यसमा फिलामेन्टको रेजिस्टेन्स त फिक्स छ, टाइम पनि उयो भयो, अनि आई धेरै पठाउन सकियो भने त फिलामेन्ट पनि मोर हिटिङ हुने भयो कि भएन?
भयो सर।
अनि मोर हिटिङको लागि के गर्नु पर्यो? फिलामेन्ट करेन्ट बढाउनु पर्यो होइन?
Yes sir.
Increasing the filament current, increasing the filament current. भाइ पनि यसमा कन्फ्युजन छ?
छैन sir.
No sir.
Increasing the filament current भन्ने यसरी फाइनल्ली अब इन्टेन्सिटी भन्नुहोस् त, आई इन्टेन्सिटीले के डिटरमाइन गर्यो? फाइनल्ली यो भनिसकेपछि यो सबै कुराको एक लाइनमा हामीले अब भन्दा के भन्नु पर्यो भन्दा के भन्न सक्नु पर्यो? इन्टेन्सिटी केसँग डिपेन्ड गर्यो? इन्टेन्सिटी केले डिटरमाइन गर्यो?
करेन्टले।
Filament current.
कुन करेन्टले? त्यो पनि त हुन्छ नि। Intensity
filament current.
Filament current.
Filament current, intensity filament current भन्ने कुरामा टक्क माइन्डमा सेट गरिहाल है। कुरो बुझौ? सक्छौ?
यस।
सक्छौ भाइ बहिनी यसलाई?
Yes sir.
सकिन्छ नि? कन्फर्म?
Confirm.
Confirm sir.
Yes sir.
ल, अनि यसको क्वालिटी कन्ट्रोल यो छ। यहाँ मेरो धेरै फोन आएको आइ भयो, मैले यही गरेँ। भोलि हाम्रो 6:30 बजे भेटौँ है।
बिहान?
बिहान सर।